स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज सधैँ जस्तै म फेरि पनि एउटा मुकबाङ लिएर आइसकेको छु। अनि आजको मेरो मुकबाङमा चाहिँ छ सादा भात, तितेबीको तरकारी, गुन्द्रुकको रस, मुलाको अचार, इस्कुसको तरकारी, पापड अनि डल्ले खुर्सानी, प्याज, निम्बु, नुन, यहाँ मुसुरी दाल, नर्मल पानी एक गिलास, यति छ। एकदम प्योर भेज छ आजको मेरो खानामा। सादा सिम्पल खाना छ है मेरो एकदम आज। मलाई चाहिँ धेरै भोक लागिसकेको छ, म चाहिँ सुरु गर्दैछु है साथीहरू। यो मुकबाङलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त। ल, प्लेट पनि राखिन रहेछु। लु सुरु गरेँ है साथीहरू म चाहिँ। दामी भएछ है इस्कुसको तरकारी। तितेबी चाहिँ कस्तो भएको नि, दामी तितेबी पनि। दामी।
दामी छ गुन्द्रुकको रस। यो इस्कुसको तरकारी चाहिँ अलिक गुलियोपना हल्का हुन्छ, त्यो भएर चाहिँ निम्बुको रस खाँदैछु। अर्ग्यानिक निम्बु दामी छ, हाइब्रिड हो यो चाहिँ।
मैले चाहिँ आजको खाना सबै खाइसकेको छु, मिठो भयो, सिम्पल खाना आजको। अनि मेरो मुकबाङ भिडियो चाहिँ तपाईँहरूलाई आजको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथै मन पर्यो भने चाहिँ लाइक र सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। साथै मेरो अर्को च्यानल पनि छ रोजी ब्लग्स, त्यो च्यानलको लिङ्क पनि कमेन्ट सेक्सनमा चाहिँ म राखिदिनेछु, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि माया साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। अनि यतिन्जेल हेरेर साथ दिनुभयो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि पनि अर्को मुकबाङ भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई।